सो गाइस, जिन्दगी त के हुँदो रहेछ कुन्नि। ल जाऊँ सबै। ल, म चाहिँ जान लागेको मम्मी है।
राम्रोसँग जाऊ है।
अँ हजुर, हामीले त पोल्युसनले चाहिँ हल्का असर गर्यो भने त गर्यो गर्यो भनेर चाहिँ एभ्रीवान नेक्स्ट भिडियो। अबुई मम्मी।
बाटो असिलो है। बाई।
हजुर, राम्रोसँग बस्नु। सो बाटो बाटो चाहिँ यस्तो देख्नु भने चाहिँ नहान्नु ल। पब्लिक टोइलेट अनि यस्तोमा पनि। ट्याडाङ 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 ट्याडाङ। ए यता हो।
हेलो सबैलाई।
सो मच मम्मी, मेरो मम्मी कति दिनपछि चाहिँ भ्लगमा फेरि आइपुग्नु भयो मेरो भ्लगमा चाहिँ मम्मी। कति पहिला त अब पहिला त मैले हल्का धेरै नै दिन भयो। सो एक्लैले भिडियो बनाउने हाल्ने हजुरहरूलाई नि बोरिङ लागेको होला होइन त?
मम्मी नभएपछि।
अनि मम्मी नभएपछि सो फाइनली आइसक्नु भयो।
आइसकेँ हजुरहरूको माझमा।
ल गुड गरौँ न त मम्मी।
नमस्ते।
सो म चाहिँ नयाँ लुगा किन लगाएको छु, यहाँ टकटुक भएर चाहिँ किन रेडी भएको छु त्यो त भन्दै गरौँला होइन त। अनि के छ भिडियो हेर भने त। सो यसफेरि पनि हेलो नमस्ते, welcome back to my new video.
नमस्ते। Video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला।
सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ।
सो सबै गाउँ नै थर्कियो मम्मी।
आमा छोरा,
ए हामी पनि सन्चै छौँ।
आमा छोरा।
अनि सबै गाउँ नै थर्क्यो नि मम्मी।
थर्क्यो थर्क्यो।
थर्क्यो थर्क्यो छैन, हामीलाई बालहरू थर्क्यो थर्को होइन। सो मम्मी अनि हजुर आइपुग्न मैले धेरै मिस गरेको थिएँ हजुरलाई होइन।
हजुर, मिस गरेर होला यसो।
के अरे
मलाई घर सफा गर्न कति दिन लाग्छ? 10 दिन।
त्यस्तो हुँदै हुँदैन, अब गरौँला नि। अनि सो मम्मीले म चाहिँ किन लुगा सुवा लागेको भन्नु होला होइन। पहिला मम्मीको हेल्थको बारेमा कुरा गरौँ।
दुईवटा
मम्मी अहिले हल्का कस्तो छ?
हल्का त ठिक छ, अब अझै 2-3 हप्ता लाग्छ रिपोर्ट आउनको लागि। अब रिपोर्ट आउँदाखेरि खै अब कस्तो आउँछ हेरौँ।
रिपोर्ट आएपछि थाहा हुन्छ राम्रोसँग, रिपोर्ट आएपछि राम्रोसँग थाहा हुन्छ, राम्रोसँग रिपोर्ट आएपछि बल्ल थाहा हुन्छ के भएको।
रिपोर्ट आएपछि थाहा।
अनि सो मम्मीलाई अहिले हल्का हल्का त हुनुभयो नि हल्का।
शरीर दुख्नु त दुख्छ, हल्का पहिलाभन्दा अलि हल्का ठिक।
तर म मम्मीलाई छोडेर त जान मन थिएन, तर पनि अब के हो मम्मी खास किन जान लागेको भन्नु त?
त्यस्तो हो, अब कलेज जाने बेला हुन लाग्यो नि, अब 2-4 दिन छ। अनि घर बस्दा बस्दै बोर भयो होला नि भनेर अनि जाउ त नि 1-2 दिन मामा घर गएर आऊ भनेर मैले पठाएको।
सो म चाहिँ आज मामा घर जाँदैछु अनि आज भोलि बस्छु अनि पर्सितिर आउँछु होइन। त्यसैले हो। अनि नराम्रो चाहिँ नभन्नु होला, किनकि मम्मी भर्खरै आउनु भएको छोडेर किन हिँडेको बाबु नभन्नु होला। अब हजुरहरूले कति माया गरेको मम्मीलाई भन्नुहुन्छ, मैले धेरै माया गर्छु मेरो मम्मीलाई होइन, नगर्ने होइन, देखावटी माया हुँदै होइन। सो तर पनि हुन्छ नि, यत्रो दिन घर बसेँ हल्का बोर भएँ। बोर भन्दा पनि अब मम्मी हल्का ठिक भएको अनि मम्मीले आएर चाहिँ भन्नुभयो कि बाबु तिमी जाऊ मामा घर जाऊ एक दिन बसेर आऊ भन्नु। मम्मीलाई केही एट्याच छैन भनेपछि ल त नि मम्मी म जान्छु। म नि हल्का बोर त भएको थिएँ, किनकि अब खासमा जान खोजेको पनि यही भ्लगको कारणले हो कि। सो यति माया देखाइदिने अनि यस्तो माया देखाइदिने मान्छेहरूको लागि भनेर चाहिँ म एक दिन भए पनि जान्छु भनेर चाहिँ सबै कुरो देखाउँछु भनेर चाहिँ जान लागेको छु।
मामा घर देखाइदेऊ सबैलाई, चिनाइदेऊ मामा मासीहरूलाई, दाजु दाईलाई दिदीहरूलाई सबैलाई देखाइदेऊ।
त्यही भएर जान लागेको छु होइन। अब के यता गाउँको मात्रै कति के होइन, एउटा मात्रै भन्ने बनाउने हजुरहरूलाई पनि बोर भनेर चाहिँ म उ गर्न लागेको छु। सो मम्मीले चाहिँ जा भन्नुभएको छ, म पनि जान लागेको छु। हेर्न न म कस्तो देखेँ मम्मी, खोइ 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 ल त समात्न, म कस्तो देखेँ ल न समात्दिनँ, म यस्तो लुक देखाउँछु मेरो यहाँ हो त्यहाँ समात्नु कस्तो छ दामी छ ल।
ह्यान्डसम देखिए हौ। कसरी छ? ए ह्यान्डसम छ।
यहाँ फेरि क्या मम्मीले भन्दैछ फेरि एउटा म आमाले भन्दैछ के चाहियो यो त दाइले हेर्नु न, दाइले छोडिदिएको गिफ्ट अनि मम्मी बा दिदीले छोडिदिएको ल्याइदिएको पठाइदिएको गिफ्ट र मम्मीले ल्याइदिएको गिफ्ट के को गिफ्ट हो भन्ने। सो अहिले एकछिनमा भेट्छु है, म एउटा काम गरेर आउँछु। ए सो यस्तो फोहोरदेखि चाहिँ जान मन लागेको थिएन, तर पनि जान लागेको छौँ भन्ने के भाइ पनि आइसक्यो है। अब चाहिँ मम्मी म जान लागेको के छ मम्मी, कस्तो लागिरहेको छ? म अब परदेश जाने मान्छे कस्तो के कस्तो रुन ए अँ हजुर हामीले त लास्टै थर्काइदियौँ कि आज घामलाई।
ए
सो अहिले हेर्नु न मम्मी, अहिले पछि भनौँला है।
कहिले कहिले त थर्काउन नि पर्छ।
सो म चाहिँ जान लागेको मेरो मम्मी है। अनि के भन्न चाहनु आउनु त
जाऊ राम्रोसँग जाऊ, त्यहाँदेखि फोन गर, बाटो असिलो है। ल बाई।
ल ल हजुर राम्रोसँग बस्नु, त्यहाँ केही भयो भने बरु म आइहाल्छु एक सेकेन्डमा भन्नुहुन्थ्यो। अब जाँदैछु, भोलि पर्सितिर फर्किहाल्छु होइन। राम्रोसँग बस्नु है, त्यहाँ उ गर्ने होइन केही ए अँ त नि अब केही छैन नि त, केही।
के गर्नु?
ल जानुहोस् अब, ल म चाहिँ जान लागेको मम्मी है।
ल राम्रोसँग जाऊ है।
कुरो गरौँ न त, के भन्नुहुन्छ?
ल राम्रोसँग जाऊ।
किन रुनु हो त नि?
छैन लैजाऊ।
हँ? किन रुनु हो त नि?
किन रुने, किन रुने हो र?
ए अँ 2 दिन जान लागेको, किन रुने?
रुन हुन्न, आँसु हिँड्ने बेला आँसु निकाल्नु हुन्न।
ल मम्मी राम्रोसँग बस्नु, फेरि पनि भनेको है। त्यो त्यस्तै हो, अरू फोनमै बोलिराखौँ ल, म गएको। सो अहिले एकछिनमा भेट्छु। सो गाइस जिन्दगी त के हुँदो रहेछ कुन्नि, को दुखिसक्यो। हेर्न भागेको त्यो, किन भागेको भन्नु होला। सो यहाँ चाहिँ एउटा ट्विस्ट छ कि हामीले कुर्न बसेको मान्छेलाई चाहिँ गइसकेको रहेछन् भन्ने थाहा नपाएर वहीँ कुर्दै बस्यौँ, त्यही भएर भाग्यौँ। गाडी चाहिँ उहाँ तल कुरेर बसेको रहेछ। सो गाडी यहाँ भेटेपछि बोल्छु ल। सो गाइस हामी चाहिँ गाडी यहाँ त चढ्यो, तर के गर्नु हेर्नुहुन्छ बाटो कस्तो छ, बाटोको हालत भनेको यस्तो छ, मान्छेको हालत यस्तो छ। त्यसलाई त गाह्रै हुन्छ नि यस्तोमा। हेर्न कस्तो छ भने यस्तो बाटो बनाइरहेछ नि पानीले साप्दै लान्छ त भने कसरी हिँड्ने यस्तोमा पनि लैयो। यस्तो बाटो लैयो लैयो, धन्न पुग्यो सबैले देखाउँछ। हामी चाहिँ आज बसमा चढेर चाहिँ कहाँ जाने भनेर चाहिँ के भन्दाखेरि एउटा लेक साइड एकचोटि एकछिन घुमौँ भनेर चाहिँ जान लागेको छौँ। स्कुलको बस आज चाहिँ है जान लागेको छौँ घुम्न भनेर चाहिँ यसो यता लेक साइडतिर एकछिन घुमौँ भनेर चाहिँ जान लागेको। एउटा हेर्दा यता हल्का टुल्लो पऱ्यो। अनि यतै दाइहरूको घर यतै हुँदा पनि भेट्न जान नपाएको, किन नगएको त्यहीँ हुँदा पनि भन्नु होला। अब खै तिनजनाको त्यस्तै त्यस्तै परेन हो। अब दाइहरू कता हुनुहुन्छ? अब गयो भने गयो गयो, गइनँ भने चाहिँ गइनँ। आउँदा फर्किँदा चाहिँ भेटेर जान्छु। अहिले चाहिँ अब मामा घरतिर जाने भनेर यता जाने हो कि दाइको घर चाहिँ यता जान मिल्छ। त्यो भएर अब चाहिँ आउन लाग्यो लेक साइड। सो अहिले भेट्न आएपछि चाहिँ भेट्छु ल। लास्ट हेर्नु न यता चाहिँ उयो सो यो ठाउँ अनि आइयो, अब झर्नुपर्ने हुन्छ रोक्नु है त। सो हामी चाहिँ यतै हेर्न सक्नुहुन्छ आइसक्यौँ। अनि मास्क लाएर चाहिँ किन गरेको भन्नु होला। अब यताको पोल्युसनले चाहिँ हल्का असर गर्यो भने त गर्यो गर्यो भनेर चाहिँ लगाएको। यो चाहिँ ठाउँ त अस्ति नै पनि देखाएको थियो हजुरलाई मैले। सो भ्लग गर्ने चक्कर आएछ, केही कुरो भन्न चाहिँ बिर्सेको रहेछु, के भन्छु भन्न लागेको थिएँ। अहिले जुन हामीसँग आइरहेको थियो नि एउटा छोरो, उसले चाहिँ हामीलाई ध्वस्त फसायो है सबै, फसायो फसायो, मलाई चुना लगायो भने, चुनाको बाबु नै रहेछ, चुना लगाएर चाहिँ हिँड्यो, ठिकै छ। तर यताको नजाराहरू हेर्दाखेरि चाहिँ पछाडिको नजारा ठिकै छ, पछाडितिर नहेर्नु होला भन्न चाहन्छु कृपया होइन, किनकि नजारा त्यस्तै हुन्छ पछाडितिरको चाहिँ। अब हल्ला चाहिँ आउँछ कि लास्ट एकछिन रोक्नु ल। अझै देख्यो होला। के देख्यो?
कपाल काटेको कस्तो अजिब देखियो होला है। मलाई छुट्याउन मन त थिएन, तर पनि छुट्यायो। अब चाहिँ मामा घरतिर लाग्नुपर्छ हामी नभुलिकन। मलाई लास्टै अजिब लागेको छ कि अनि किन हो किन। हामी चाहिँ अब बसमा पनि चढिसक्यौँ, तर लास्टै अजिब देखियो होला है मास्क नलाउँदा त। देखिन त पहिला पनि अजिबै देखिन्छ नराम्रो, त्यही पनि ए यो चाहिँ हामीले आइसक्रिम खानु बसेको, लास्टै गर्मी रहेछ भने। ट्याक्क आउने पनि यो किनेर भ्याउने पनि ट्याक्क बस हिँड्ने पनि भएको रहेछ, ट्याक्कै पाइयो कि सबै कुरो। अब बसेर चाहिँ सट्ट जाने मामा घर, अनि पुगेपछि देखाउँछु, यो खाएर भ्याउँछु है त। सो फाइनली गाइज हाम्रो चाहिँ मन्दिर आइपुग्यो भनेर के, मन्दिर त आइपुगेन तर झर्ने ठाउँमा जुन मन्दिरमा जाने हो त्यो ठाउँ चाहिँ आयो कि। मन्दिर भनेको त हाम्रो मामा घरै भयो, हाम्रो मामा घरको चाहिँ खोला। सो यो त नयाँ फेरेछ नि त अहिले त होइन। अनि एउटा हिरो चाहिँ अगाडि अगाडि छ, कपाल काटेर हिरो बनाएर हिँड्छ क्या हेरेको कस्तो छ यो त। सो अनि म मास्क चाहिँ किन लगाएको अहिले, लास्टै अजिब देखियो होला, नराम्रो चाहिँ नमान्नु होला भन्न चाहन्छु है। हकार्नु पऱ्यो किनकि कलेज आयो, हल्का संस्कारी त बन्नु पऱ्यो भन्ने कि। त्यस्तो संस्कारी टाइपको त छैन म त, हजुरलाई लाग्छ भने त म संस्कारी नै छु। अनि अब चाहिँ हामी झऱ्यौँ, भर्खरै झरेको, झऱ्यो त्यहाँ टोइलेट सोइलेट गऱ्यौँ। अनि खोलाको आवाज सुन्नु न। पौडी खेल्ने माथि छ ठाउँ। ओइ के हो त्यस्तो? त्यो फवारा हो के, पाइपबाट निक्लेको फवारा, पाइप फुटेर निक्लेको के। यहाँ चाहिँ माछा पनि खतरा खतरा हुन्छ के, त्यो के अरे बाम अनि त्यो ढुङ्गाभित्र लुक्छ क्या अरे, भोटी होइन अर्को ढुङ्गा जस्तो च्याप्टो भएर बस्छ है, बार्ली होइन अर्को के, त्यो ढुङ्गाकै आकारको हुन्छ है, च्याप्टो के भन्छ नि, फैँटा होइन। सो अब जेसुकै होस् हजुरहरूले बुझ्नु भयो भने भनिदिनु होला कमेन्ट बक्समा। अनि मामाहरू चाहिँ माथि हल्का माथि छ घर। अनि यता चाहिँ लास्टै घाम लाग्दो रहेछ, कस्तो गर्मी हो भने हिजो कत्रो घाम पानी परेको थियो है माथि उहाँको घरतिर पानीको बरसात। यो घरभन्दा माथिको घर हो हाम्रो घर चाहिँ हाम्रो। अनि अहिले एकछिनमा भेट्छु ल, गएपछि भेट्छु अनि भेट्छु हजुरहरूको माझ। हस् तलतिर नहेर्ने जाँगेला अहिले होइन, जाँगेको तालमा छु फेरि। कस्तो देखियो? क्लियर देखियो। सो हामी यता मामा घर आएर चाहिँ भेटाउन पनि पाइनँ कि, किनभने यहाँ भोकले भाउन्न भएको थियो। आउने बित्तिकै खाना खा हेर्न एक्लै एक्लै हुन्छ नि दुईजना। कस्ता हुन् भने दाइ, ए दाइ, दाइ किन हो कि नबोलेको हजुर? अँ होला, खुब खुब होला। सो हामी चाहिँ अहिले कता हिँडेको होला भन्नु होला। हामी चाहिँ अहिले के लेग पिस अरे दाइ लिन हिँडेको? दाइ के लेग पिस लिन हिँडेको? ए के के पाउँछ त्यो चाहिँ। सो हामी चाहिँ अहिले मासु लिन हिँडेको हो। पर्सी भाटी हो कि, पर्सी भाटी है, पर्सी भाटी। अनि यसो हावा पनि खानुहुन्छ भनेर चाहिँ हिँड्दैछौँ, त्यही भएर जान लागेको। अनि साँच्ची भने लास्टै भोक लागेको थियो। अनि त्यही खानासाना खाइयो, बस्यो, एकछिन आराम गरियो। केही पनि भिडियो बनाउन पाइनँ कि त्यहाँ, गाह्रो नमारो नमान्नु होला भन्न चाहन्छु। अनि अब यस्तै हो, यता यता घुमेको हेर्नु न, सही छ क्या, हेर्नु न जग्गा चाहिँ सही देखिन्छ, हेर्नु न त्यो क्वालिटी के अरे त्यसको लुक कस्तो दामी देखियो है। अनि यसको लुक त कपाल काटेपछि त कस्तो देखियो भन्नु होला। अनि कपाल काटिसक्यो के कस्तो देखियो त भन, बिर्सिनु नबिर्सिनु होला भन्न चाहन्छु। कङ्ग्रेस खाली नै छ। सो के कस्तो हुन्छ देखाउँदै गर्छु। सो बाटो बाटो चाहिँ यस्तो देख्नु भने चाहिँ नहेर्नु ल, पब्लिक टोइलेट अनि के अरे के भन्छ अरे भन्नै बिर्सेछु भने, पब्लिक टोइलेट अनि के अरे सरी त्यो लङ्गुरको फोटो के त्यो भनेर ए भन्न खोजेको चाहिँ भन्नै बिर्सिरहेको। तर दाइ यो बाटो त पहिला के है हल्का माथि माथि थियो, खनी खनी तल पुर्याएको हो, दबेको होइन, यत्रो होइन, पहिला त यत्रो पहाड त थिएन।
यो पहाड यस्तो थियो, खनेर चक्लाएको हो कि सानो थियो।
ए
घुम्ती उहाँहरूले चक्लाएको हो।
होइन कत्रो फेरि यो एकचोटि झर्ने यतिको 50 फुट हुन्छ भने।
यत्रो सानो थियो।
हजुर सो अहिले एकछिन भेट्छु। एक गाँस खाएको थिइनँ सबैले।
बाबु खानेकुरा कुर्ने होइन कि काममा आउने।
ए।
कस्तो नआएको र खाने भए आउने। सो हामी चाहिँ चटो खाने भनेर चाहिँ बसेको थियौँ, सबै भ्याइदिइ भएछन् भने।
खुर्सानी अचार।
यो भिडियो बनाउनु चक्करमा देखाउनु चक्करमा खायो भने त सबै भ्याइदिन्छ। अहिले भेट्छु। यिनीहरू दुइटा भएर मलाई सधैँ एक्लै पार्छन् भने। आउनु नआउनु कोही त आउनु यार, यिनी दुइटा जलाम यार, मेरो साथमा आउनु त कोही। एक्लै एक्लै हिँड्छन् के अरे। म के गरेको, म के गरेको, क्यारेर आएको छु केही पनि थाहा छैन। यस्ता यस्ता होइन, हातमा चाहिँ मासु लिएर टकन टुकुन टकन टुकुन लाएर हिँड्नु। मासु पनि पाइयो तर टमाटरै पाइएन। सो अब चाहिँ सिधै सिधै होइन, यता हिँडेको मात्र के लङ बनाउने, त घरमै गएर भेट्छु क्या हजुरहरूसँग। अब सिधै हेर्नु न, हाम्रो खाना आइसक्यो। अब बाबु के हेर्दै हो नि?
दाइ
लाइभ हेरेर हो?
त्यहीँ गएर छैन एउटा मात्र
सो दाइ हजुर के हो, हजुरले पकाएको त होइन तर ल्याइदिने काम गर्नु होइन।
त्यहीँ भएन र त्यतापट्टि रिटर्न गरेर
म त बोलेकै नसुनेको किन हजुर, म बोलेको किन नसुनेको?
मेरो व्रत होला त
यता आउनु न, यता आउनु न, यता आउनु न, हजुरसँग एउटा कुरो गर्नु।
नआउने व्रत पहिले भात खाने भोक लाग्यो अहिले
ल ठिकै छ नि, ठिकै छ।
उता भित्र हेर न उता यता
सो हाम्रो चाहिँ खाना आइसकेको छ। यो चाहिँ हामीले ल्याएको मासु अनि भात दाल अनि मासु भात दाल, अनि दाइले पनि आफ्नो राय भनेर ल्याउनु भएको छ है। अनि यो हामी तिनजनाको, मेरो भाइको र दाइको है दाइ। सो हामी चाहिँ लास्टै भोक लाएर, भोक त लागेको थिएन अहिलेसम्म, तर पनि भोक लाग्यो कि खाना हेरेपछि चाहिँ।
त्यही जोइन गर्ने
अब खानासाना खाएपछि चाहिँ भेटौँला हजुरहरूको माझमा चाहिँ है। के कस्तो छ हेर्दै हेर्नु होला यो भिडियो है त। अहिले राखेकै एकछिनमा देखाउँछु ल। बसेको उहाँ त ग्वाङ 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 लास्टै भोक लागेको थियो क्या दाइ, लास्टै भएको थियो। ल हामीलाई पनि लास्टै भोक लागेको छ है लगभग हल्का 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 हल्का। सो हामी चाहिँ खाएर आउँछौँ। अहिले चाहिँ हामी चाहिँ नभनिकन अहिले चोर डकैती गर्न जाँदैछौँ। ए होइन, यसले यस्तो चप्पल आउँछु भनेर मलाई यस्तो भाँचेको चप्पल दिन्छ भने है दाइ। सो अहिले चाहिँ हामी चाहिँ त्यत्तिकै के गर्न अरे दाइ?
श्रीलङ्का नि भाइ 2.4मा 24 भने हो श्रीलङ्का चाहिँ नि।
ओइ के अरे? ए मेरो लागि होइन त्यो,
ए
होइन कसरी सुन्दैन के।
2.4मा 24
सो हामी चाहिँ अहिले के अब मैले भन्नुपर्छ, चुप साइलेन्ट।
उता 300 काट्ला
ए ल। सो हामी चाहिँ अहिले त्यत्तिकै हावा खाने भनेर जान लागेको, माथि जान्छ त हामी चाहिँ हावा खाने भनेर जान लागेको।
तलतिर
सो कति मिठो हावा आएको भने है, चिसो हावा आएको नि साँच्ची भने।
अझ कि म यहाँ
अनि हामी चाहिँ खाना खाएपछि चाहिँ झ्याप्प सुत्नु हुँदैन त्यति। अब दाजुभाइ आएपछि चाहिँ घुमौँ एकछिन भए नि हावा खाऊँ, आफ्नो शरीरलाई पनि फ्रेस हुन्छ भनेर चाहिँ जान लागेको छौँ हामी तिनजना दाजुभाइ मिलेर।
बिस्तारै
होइन डर,
होइन डराएको होइन कि।
ए डराएको होइन। सो हामी चाहिँ त्यत्तिकै यसो हुन्छ नि,
धेरै बाघ आउला यार फेरि।
मलाई छोडेर भाग्न भएछ। हेर्नु न कति अँध्यारो छ। ओहो ए रुख रहेछ, झस्याङ्गै पाऱ्यो भने कस्तो देखिएको त रुख पनि। दाइ अगाडि अगाडि नहिँड्नु ल, एउटा हेर्नु लाग्यो भनेर जस्तो। हामी चाहिँ त्यत्तिकै हावा खाने भनेर हिँडेको, अनि सबैजना डराउनु हो हल्का भए पनि। हल्का हात दुख्यो। के के बोल्छ नि होइन, लाग्छ हजुरलाई के के गरे। अनि के कस्तो लाग्यो त नि हजुरलाई? साँच्ची त भन्नै बिर्स्यो, अब भिडियो त धेरै लङ त नबनाऊँ भन्न खोजेको मैले त। अनि के कस्तो लाग्यो हजुर आजको भिडियो चाहिँ कमेन्ट बक्स हजुर हेर्नु न के के बोल्छन्। ओहो मेरो हेर्नु अँध्यारो कति हो। के भन्नु अरे दाइ?
नै
ल लास्टसम्म त आइसक्नुभयो, अब हेर्न लास्टसम्म हेरिराख्नु होला, कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु। अनि कमेन्ट बक्स त खाली नै हुनेछ, खाली त कहिले पनि हुँदैन। धेरै माया गर्नुभएको छ, यसरी नै माया त अझै देखाउँदै जानु न, माया त धेरै चाहिएको छ। अनि हामी चाहिँ यस्तै घुम्दै घाम्दै अब के देखाउँ र यहाँभन्दा तलतिर त नजाऊँ है। अनि यस्तो हजुरहरू मेरो साथमा भएपछि त म कोहीसँग डराउँदिनँ, त्यो म ढुक्क छु है।
अनि के कस्तो लाग्यो भिडियो हजुरहरूले भनिदिनु होला भन्न चाहन्छु होइन। अब धेरैले माया गरिदिइराख्नु भएको छ होइन। सो आजको लागि चाहिँ bye bye everyone, next video. अबुई मम्मी झस्याङ्गै भयो भने साई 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 सात सात कसम लास्टै तर्स्यो। कोही पनि आफ्नो रहन्न त लाग्ने उसमा झाडी हाने सातो लखन लाग्यो क्या भन्छ, काम छैन मान्छेहरूको सत्यको सत्यको सत्यको। सो आजको लागि चाहिँ भिडियो यति नै भयो एभ्रिवान। म त सातो गएर चाहिँ तर्सिएँ हल्का, फुक्न जानुपर्छ है। अनि नेक्स्ट भिडियोमा भेटौँला फेरि पनि है त। जय नेपाल। खोइ त जय नेपाल भनेको, जय नेपाल चिच्याउनु न, चिच्याउनु न दाइ, चिच्याउनु न। जय नेपाल, सुन्दर शान्त विश्व। Bye bye everyone.